दसैँ आयो भन्छन्, कोही लुगा सिलाउन आउँदैनन्, कता गयो होला, म अब के गर्ने होला, कसरी दसैँ मान्ने होला, अब आपतै पर्ला, के न केही न केही जुक्ति त लाउनै पर्यो, नत्र भने दसैँ मान्ने उपाय छैन। एउटा न एउटा उपाय लाउनै पर्ला। अब बसेर केही काम लागेन। अब गाउँतिर के छ चहलमहल यसो बुझेर आउनु पर्यो। अब
होइन, कता हिँड्यो काले दाइ?
कता हुनु नि, गाउँतिर यसो डुल्न हिँडे। तिमी चाहिँ कता हिँड्यौ नि भाइ?
कता हुनु नि दाइ? तपाईँको घरसम्म पुगाउँ कि भनेर।
मेरो घरमा के काम थियो र भाइ?
काम त खासै त्यस्तो केही पनि होइन, दसैँ पनि नजिकै रहेछ, सोह्र श्राद्ध पनि लाग्यो, यो झोलामा अलिकति कपडा थियो, सिलाइदिनुहुन्छ कि भनेर।
सोह्र सराद कहिले सुरु भयो भाइ?
सोह्र श्राद्ध त एक हप्ता गइसक्यो त दाइ।
लौ न, सोह्र सराद पो सुरु भइसकेछ, एक हप्ता पनि गइसकेछ। अब यो कपडा सपडा सिलाएर बसिँदैन, अब बाहुन बन्ने हो, टन्न पैसा कमाउने हो, अनि दसैँ मान्ने हो। कसले सिलाउँछ कपडा सपडा?
होइन काले दाइ, के सोच्नु भएको तपाईँले? निकै घोरेर सोच्नुभयो त।
हेर भाइ, अब 8-9 दिन चाहिँ म भ्याउँदिनँ। 8-9 दिन पछाडि चाहिँ सबभन्दा पहिला तिम्रो कपडा सिलाइदिनु।
ठिकै छ काले दाइ, भ्याउँदैन भने त दुई चार पैसा तिमीलाई नै हुन्छ भनेर ल्याएको कपडा तिमी नै भ्याउँदैन भने त के गर्नु? तिम्रो व्यथा मलाई के थाहा, लागेँ म त।
ल भाइ ल।
होइन, आज सोह्र श्राद्ध, गुरुबा यस बेलासम्म आउनु भएन, बिहानदेखि भोकै बसेको छु। होइन, कहाँ जानुभयो होला यस बेलासम्म? यस बेलासम्म आउनुहुन्न गुरुबा त, श्राद्ध बितिसक्यो।
देवताभ्यो पृथिवेश महायोगिभ्यो एव च नमो स्वाहाय स्वधाय नित्यमेव नमो नमः। आज धर्म फुयालका श्राद्ध तयारी के कसो भएको छ कुनै के के गरे?
एहे ल गुरुबा आइदिनु भएछ।
ओहो नारायण हजुर
गुरुबा कति ढिला गर्नुभएको, बस्नुहोस्, कति ढिला गर्नुभएको, बस्नुहोस् बस्नुहोस्।
ल ल
गुरुबा साह्रै ढिला गर्नुभएछ गुरुबा,
अब गर्दै भन्दा सोह्र श्राद्ध ढिलै भयो दाइ। अब के गर्नु?
साह्रै ढिला गर्नुभएछ।
ल ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्नि पुरुषाय सहस्रते सहस्रकोटिः युगधारिणे नमः।
ल गुरुबा बस्नु, आउनुहोस् आउनुहोस्।
के चाहिँ गर्ने हो चाहिँ नि? अब आराम जानुपर्ने, फोन ठोक्नु छ, दसैँ पनि आउनु लाग्यो भन्छन् के अरे। अब बिष्ट अर्का सोह्र सराद लाग्यो भन्छन्। अब काम पो पाउने हो कि नपाउने हो, जानु पऱ्यो त्यही नि। आफ्नो रोजीरोटी छोड्ने कुरो त भएन। अब आरामतिर लाग्नु पऱ्यो।
बगेको खोला फर्किँदैन, आयो समय पर्खिँदैन। अब भने श्राद्ध पनि लागिसक्यो। अब सबको घरमा चाहिँ श्राद्ध गर्ने हो, यो गाउँमा त हुँदैन, अरू गाउँमा गएर गर्ने हो। अनि त्यसपछि टन्न चाहिँ लुट्ने हो, त्यही पैसाले दसैँ मान्ने हो। बाहुनको लुगा चाहिँ कहाँ खोज्ने होला त?
अब यी बिष्टहरूको नि के कुरा गर्नु, रौसी खान्छन् सराते सराते भन्छ। सोह्र सरात त यिनीहरूलाई ला, रौसी आएर सराते गर्छ, कपाल हौरिँदैन। बरु हामी जस्तै कामी दमै ठिक छ। अब चाहिँ नि ल कालदाई पनि यही रहेछन्। होइन कालदाई, के गरेर बसिरहेको छौ के अरे?
के गर्नु बिर्खे, अब दसैँ आयो, अब पैसा कसरी कमाउने भनेर सोचिराखेको। अनि तँ चाहिँ पैसा कहाँबाट जुटाउँछस् त बिर्खे?
हुन त हो कालदाई, कसरी जुटाउने भन्नु, तिमी त लुगा सिलाउँछौ के अरे, तिमीलाई सजिलै छ। आफ्नो त घन ठोक्नुपर्छ, यो हात पाखुरा दुख्छ कालदाई। अब बिष्टहरूले यसो दसैँको फुलपातीलाई सामान अर्चप्न ल्याउँछन् के अरे, त्यही बेला अब भाग उठाएर भने पनि दसैँ मान्नुपर्छ। के गर्नु त कालदाई?
कुनै उपाय छैन बिर्खे भाइ, पैसा कमाउने उपाय त्यो छ भने मलाई पनि भन न।
अब तिमी पनि अचम्मको कुरा गर्छौ कालदाई, पैसा कमाउने जुक्ति थाहा भए भएदेखि कसले घन्टा गएर बस्थ्यो के अरे? तिमी पनि अचम्म कुरा गर्छौ कालदाई, यो त जुक्ति सुक्ति थाहा भए भएदेखि त ठुलै मान्छे भइन्थ्यो होला, त्यो हात पाखुरा गलाएर घन्ट ठोक्नु पर्दैन थियो होला। अब माथि भीमसेन दाइले चामल दिन्छु भनेको थियो के अरे, म त त्यहीँ लिन जान लाग्यो। अब तिमी बाटामा बसेर एक्लै रुमलिरहेको छौ त।
अब यो पाराले हुँदैन बिर्खे, म चाहिँ काम खोज्न हिँडेँ, दसैँ मानिँदैन, म चाहिँ काम खोज्न हिँडेँ भाइ। बिर्खे भाइ, म चाहिँ।
लौ लौ के अरे काम खोज, तिमीले त जानेछौ के अरे नौथरीको सिप, दुई चारजना मान्छे लुगा सिलाउन आए पनि टन्नै पैसा कमाउँछौ के अरे, हामी जस्तो होइन के अरे। अब म पनि जानु पर्ला भीमसेन दाइकोतिर, त्यो दिन्छन् कि बुढाले।
हरिओम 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 तस्स तस्स हरिओम हरिओम
श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर।
हरिओम नारायण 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 नारायण।
ओहो हरिदाई, अनि कता?
कता हुने नि अच्युत भाइ, पँधेरामा नुहाउन जानला, बाहुन परियो, आफ्नो नित्यकर्म नि छोड्नु भएन नि त।
त्यही त हरिदाई, आफ्नो नित्य कर्म त गर्नु परिगयो नि बाहुन भएपछि। मैले त एको बिहानै नर हिँडिसकेँ। अनि अब सोह्र श्राद्ध पनि आयो हरिदाई, अब आफूले भ्याउँदिनँ, धेरै जजमानहरू छन्, तपाईँले भ्याउनुहुन्छ कि भनेर तपाईँलाई नै भेट्न आएको। ट्याक्क हेर्नु त बाटैमा भेट भयो अहिले त, हेर्नु घरसम्म जानै परेन।
हुन्छ नि त अच्युत भाइ, तिमीले भनेपछि किन नगइदिनु? जानु पर्ने चाहिँ कहाँ हो, म गइदिउँला नि।
कसका हुनु नि दाई, पारी दुलाल गाउँको भिसिन दाई कहाँ, भिसिन दाई कहाँ चाहिँ गर गरिदिनु पर्यो। अनि अब हेर्नु न, अब अस्ति त्यो काइलोको बुढीको श्राद्ध थियो, त्यो काइलोको छोरोको त खुस्किएछ, यति टेन्सन दियो कि हरिदाई कुरै नगर्नु। बल्ल बल्ल सकेर हिँडेको थिएँ, अब धेरै जजमान छ, त्यति चाहिँ गरिदिनुहोस् है।
हुन्छ नि त अच्युत भाइ, तिमीले भनेपछि म किन नमान्नु, म नुहाइधुवाइ गर्छु, त्यहाँबाट म सिधै गइदिउँला नि त।
ल फेरि चाँडो जानु नि, जजमान कुरेर बस्छ है हरिदाई।
हुन्छ हुन्छ, म हुन्छ हुन्छ।
यो भाइ कहाँ गएछ फेरि?
ओहो गुरुबा कता हिँड्नुभयो?
होइन, आज चाहिँ गुरुबा भनेर चिनिस्?
आफ्नै गुरुबालाई पनि चिन्दिनँ त, के भन्नुभयो तपाईँले? कता हिँड्नुभयो?
कता हुनु नि, सोह्र श्राद्ध लाग्यो, यसो गाउँघरतिर जानु पर्ने नि त मोरा। अनि के गरेर बसे नि? फेरि गयो कि आयो मोरा?
तपाईँ को?
गयो गयो, अब यहाँ बसेर चाहिँ योसँग सकिँदैन।
संसार खोजी काहीँ नभेटाएको यहाँ आएर पो बसेर छ गुरुबा। यो त
तपाईँ चाहिँ को हो?
म तेरो दिदी नि।
दिदी? मेरो नि दिदी पनि छ र।
अब यहाँ बसेर पार पाइँदैन, म चाहिँ भागिना नि। जहिले पनि यहीसँग भेट हुन्छ, योसँग चाहिँ कुरा गरेर सकिँदैन, म चाहिँ हिँडेँ।
बस्नु बस्नु, यहाँ कुरा छ, पहिला बस्नु। दिदी तपाईँ नि बस्नु। दिदी तपाईँ मेरो दिदी कसरी हुनुभयो?
तँलाई र मलाई एउटै आमाले पाएको। म पहिला जन्मेँ, म दिदी भएँ, तँ पछि जन्मिस्, तँ भाइ भइस्।
तपाईँ चाहिँ को हो? किन बसिरहनु भयो यहाँ?
बाबु म बाहुन क्या बाहुन, योसँग कुरा गर्न सकिँदैन, म चाहिँ भागेँ, तिम्रो भाइ लैजाऊ। यस्तो यस्तो कुरा
बस्नु बस्नु दिदी, जाउँ त घर अब त्यसो भए।
ल यहाँ हिँड्नु जाउँ।
हरिओम काशी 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 नभए नारायण नारायण काशी काशी काशी। हरिओम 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 हरिओम। अब सूर्य अर्पण गर्नु पर्यो। हरिओम नमो नारायण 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 हरिओम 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 हरिओम। अब लुगा लाउनु पर्यो अनि साथी गर्न जानुपर्ने छ। होइन, बाहुनको लुगा घरि चोर्ने, भर्खर यहीँ राखेको लुगा छैन, कसले लगेछ? अब म श्राद्ध गर्न कसरी जाने होला?
फेरि चाँडो जानु नि, जजमान कुरेर बस्छ है हरिदाई।
हुन्छ हुन्छ, म हुन्छ हुन्छ। होइन, अच्युत भाइले भीमसेन दाइ कहाँ श्राद्ध गरिदिन जानु भनेको छ, नगए जजमान रिसाउलान्। अब कपडा सपडा चोरिहाल्यो, अब यत्तिकै भने नि गएर श्राद्ध त गरिदिनु पर्यो। के गर्नु, यतिखेर पण्डितहरू पाउँदैनन्। के जमाना आयो लु है, घरि चोर्ने, पछि खान नदिने भाइ नेपालमा। अब
अच्युत बाजेलाई भनेको थिएँ श्राद्ध गर्न आउनु भनेर, खेतालो पठाइदिन्छु भन्थे, बिर्से कि पठाइदिने नि हुन् कि केही पनि थाहा छैन। ढिला नि भइसक्यो होला, ढिला पनि भइसक्यो। बाजे आए कि आएनन् कि, आउने बाटो त यही हो।
धोती पटुका त चोरियो, को लाउने पो कसरी हो?
अब त पुरै बाहुन भयो नि म पनि। हरि ओम नारायण हरि ओम हरि ओम नारायण हरि ओम हरि ओम नारायण नारायण।
ओ बाजे, अच्युत बाजेले खेताला बाहुन पठाइदिन्छु भन्थे, तपाईँलाई पठाएको हो?
हो भनिदिन्छु, राम्रो मुर्गा फेला पर्यो। अब श्राद्ध यहीँबाट सुरु गर्छु।
ए बाजे, कहाँ हराएको?
हो हो, अच्युत गुरुले पठाउनु भएको मै हो। सामानहरू सबै रेडी बनाउनु भएको छ त?
सबै तयारै छ बाजे। अब पहिला ऊ त्यहाँ बस्दै गर्नुहोस्, म तयार भएर आउँछु, अनि फेरि सुरु गरौँला। जाउँ, आउनुहोस् बाजे, आउनुहोस्।
आज चाहिँ भनी डह्रो मुर्गा भेटियो। यस्तै चार पाँचजना भेटायो भने त दसैँ मजासँग मानिन्छ, रैला भइन्छ नि। यसपालि दसैँमा त बुङ्गुरो मासु ल्याउने हो, ल्याएर चाहिँ टन्न रक्सी पनि ल्याउने हो, टन्न बसेर खाने हो रैला बनेर। फेरि त मोराले सुन्छ कि क्या हो?
ए पण्डित बाजे, सामान तयार भयो, आउनुहोस्।
ओम पितृयाय नमः, ओम पितृयाय नमः, ओम मङ्गलाय नमः, ओम मङ्गलाय नमः, ओम मङ्गलाय स्वाहा, ओम मङ्गलाय स्वाहा, ओम
के मन्त्र पढ्या त?
यो मङ्गलाय स्वाहा स्वाहा, देह स्वाहा, पैसा स्वाहा, पैसा स्वाहा,
होइन, मेरो बाउको श्राद्धमा यो के दिए स्वाहा, पैसा स्वाहा, के गरे त?
भेटी स्वाहा, भेटी स्वाहा, भेटी स्वाहा।
लौ लौ,
नमः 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 नमः
के को नाममा मेरो बाउको श्राद्धमा?
नमः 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 नमः। ओम नमः स्वाहा, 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 ओम नमः स्वाहा। यो खाली भयो के? यो खाली भयो। यो भेटी स्वाहा भनेको के? भेटी स्वाहा भनेको के? भेटी स्वाहा यो। ओम नमः स्वाहा, भेटी।
यतिका भइसक्यो, अब के का स्वाहा?
हरि ओम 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 हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा,
ल हरियो, कस्तो बाहुन परेछ। ओम स्वाहा स्वाहा पो भन्छ सब मेरो बाउको श्राद्धमा त।
ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा।
ल ल ल ल ल ल ल ल ल ल, पाती साथी चढाउने के पनि गर्दैन।
कस्तो जजमान परेछ नि यहाँ त, कस्तो जजमान परेछ नि, पैसा छैन यहाँ त, के कस्तो खालको जजमान परेछ?
ल ल ल, स्वाहा न सु, ल
ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा। नारायण नारायण। भेटी क्या भेटी?
यी के त भेटी यहाँ, ल
यो क्या यो भेटी? यहाँ
यो त छ त नि, ल
यो भेटी भनेको यो भेटी,
यो त्यो पनि, ल
यो भेटी क्या यो भेटी?
कस्तो बाहुन रहेछ भेट।
कस्तो जमाना आयो, बाहुनको कपडा पनि देख्न नहुने, चोरेर कहाँ त लयो लयो। अब श्राद्ध गर्न नगई नि हुँदैन, आफू बोलीको पक्का मान्छे। हजुर भाइलाई वचन दिएछ, कसरी टार्नु, अब श्राद्ध त गरिदिनै पर्यो गएर। भीमसेन दाईको घर आएको छ कि छैनन् होला, बरु के गर्ने हो।
प्रचण्डे स्वाहा, गिरिजा स्वाहा, केपी ओली स्वाहा, केपी ओली स्वाहा,
ल ल ल ल
स्वाहा। भेटी क्या भेटी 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 भेटी।
ल, यी भेटी यहाँ, यी
हेत्तेरिका, यो भेटी हाल्नु भनेको यो चाहिँ हो क्या, यो चाहिँ।
यी ल ल ल ल ल, पाती साथी चन्दन हाल्न लाउँदैन, पैसा मात्रै भन्दो रहेछ।
ल, कस्तो खालको जजमान रहेछ।
कस्तो बाहुन परेछ।
त्यो नोट त भित्रभित्र पो हालेको छ त।
आच्या,
पैसा हाल भने क्या जजमान, पैसा हाले भनेर।
हाली हाली ऊ पैसा भइसक्यो यहाँ, के को पैसा पाती।
कस्तो खालको जजमान रहेछन् यार।
ल।
पर्यो थाहा छैन। को बुङ्गो रहेछ यो, न्याङ्गै पो हिँडिरहेछ त बाबा, लाज पनि लाग्दैन कि क्या हो।
लौ न नि, भीमसेन दाईका त दमाईले को श्राद्ध गरिरहेछ, अझै म बाहुनलाई बुङ्गोको भन्दो रहेछन्।
लौ न नि, यो दमाई पो रहेछ। ऐनैदेखि शङ्का त लागेको थियो मलाई, कहिले त्यहाँ पैसा हाल भन्छ, कहिले त्यहाँ पैसा हाल भन्छ, पढ्या त एउटै मिलेको थिएन। अब मलाई पारो तातो अझ अझ अब
नछुन्नु दाई, नछुन्नु नछुन्नु, मेरो लुगा कहाँ गयो त्यसले त चोरेर छ त। के जमाना आयो भीमसेन दाई, कुवामा नुहाइरहेको थिएँ, लुगा सुवा चोरेर लिएर गएर यहाँ श्राद्ध गर्न आइपुगेछ दमाईको छोराले। हेर्नुहोस् त
के जमाना आयो, पैसा पैसा मात्रै भन्छ, पढ्या पनि कहिले गिरिजा भन्छ, कहिले ओली भन्छ, कहिले प्रचण्ड भन्छ। अचम्मै लाग्यो। अब छोइदियो दमाई रहेछ, अब श्राद्ध गर्न मिल्ला त।
के गर्नु त दाई, अब तपाईँ घर श्राद्ध गर्ने र म वहाँबाट नाङ्गै आएको छु, अब गर्ने त श्राद्ध।